लाइफको धेरै समयपछि भिडियो बनाउँदैछु। सबैजनालाई स्वागत छ। आजको दिन चाहिँ म मेरो बिहान जिम जानबाट सुरुवात गर्दैछु। ल, म चाहिँ अहिले जिमबाट निस्केको छु। यस्तो मजाको घाम लागेको छ, पसिना पसिना भयो नि त।
म त के ढुनुङ गरेर सुन्छु नि त।
के गर्नु ला?
मलाई प्रोजेक्ट वर्क।
Project work. मानिसहरूले प्रोजेक्ट वर्क गर्दैछिन्। मेरो केही कपडाहरू धुन्छु। यहाँ चाहिँ छ यो फर्सीको मुन्टो, मैले अस्ति नै छाँटेर राखेको थिएँ। अनि अलिकति ओइलाएर चाहिँ म यो बनाउँछु। ल, यो पनि खाने गर। उता उता साइडमा राखेको पहिला यो। कतिखेर उठेको तिमी बिहान? 7 बजे? मम्मीले पढ भनेपछि बल्ल पढ्छु भनेर बस्ने हो कि आफै पढ्ने?
यहाँ यो सबै भ्यागुता जम्मा भएन हुन्छ।
भएन होइन, भए।
भए ए।
रफ कपीमा पहिला गरौँ त पहिला पुरै स्टोरी, अनि भइसकेपछि बल्ल सरेर सार्ने। यो चाहिँ हो सिस्नो। सिस्नो चाहिँ मैले बनाएको होइन, ठुलो मम्मीले बनाएर चाहिँ ल्याइदिएको। आज भोलिको सिस्नो हो कि अब कुनै अर्कै ठाउँको त्यो छायामुनिको सिस्नोहरू पनि खासै मिठो हुन्न भनेर भन्छ नि त। यो अहिलेको सिस्नो मलाई खासै मन परेन है। अनि मम्मीले लिएर जाने भनेको उता बागलुङ जाने बेलामा यहीँ छोडेर गएछन्। यो यहीँ छ। अब मैले यसलाई खान, म यसलाई फ्रिजमा राखिदिन्छु। अब मम्मी आउनु कहिले हो कहिले हो, त्यति बेलासम्म अब फाल्न, छिटै फाल्न गिल्ट महसुस हुने क्या। अनि त्यही भएर फ्रिजमा राखेर राखेर अलि पछि फालिदिनु त होला। मलाई खासै खान मन छैन हौ यो सिस्नो। आज भोलिको सिस्नो भएर हो कि मिठो भएको छैन। के भन्छ अरे मेरो साथीहरू, एउटा भिडियोमा 100K view पुगेको उपलक्ष्यमा त्यो 100 जुन यता साइडमा देख्नुहुन्छ नि 100, त्यो चाहिँ यत्तिकै ऱ्यान्डमली कि झ्यालको अगाडि राखेर होइन मोबाइल म यत्तिकै बनाएको थिएँ त्यतिखेर। त्योवाला भिडियो यति धेरै भ्युज आउला भनेर मैले सोचेको पनि थिएन। यति मेहनत गरेर बनाएको भिडियोहरू चाहिँ 100 पनि पुगेको छैन है, 100 पनि कटेको छैन भ्युज। त्यसको चाहिँ 100K, त्यो पनि रातारात त होइन, वर्षै लाग्यो त्यो 100K पुग्न पनि। त्यही पनि म खुसी छु। अब आज चाहिँ let's celebrate भनेर चाहिँ बाट चाहिँ अलिकति इन्सपायर भएर, पहिला केही नहुँदाखेरि त अब भिडियो बनाइन्थ्यो होइन, अहिले त अलिकति भए पनि यो ट्राइपड साइपड यताउता छ नि त, अनि त्यही भएर चाहिँ अहिले झन् सजिलो छ पहिलाको भन्दा धेरै नै भिडियो बनाउनुको लागि। अनि किन नबनाउने हो र भनेर मैले चाहिँ भिडियो बनाउन सुरु गरेको छु। यो चाहिँ हो अहिले मैले नयाँ लिएको, एड गरेको ट्राइपड होइन। के भन्छ अरे, पैसा कमाएर हुन्छ नि यो सामानहरू उठाउनु त कहिले हो कहिले थाहा छैन, तर पनि आफूलाई मन लागेको चिज चाहिँ। अनि किन हाँसेको छैन? अनि यो जुक्तिको हो, एकदम राम्रो रहेछ। अनि मेरो यो हातमा छ नि, यो चाहिँ यसको ब्लुटुथ। अनि के रहेछ भने अलि पछि अलिक टाढा गयो अनि फेरि क्यामेरा नजिक आएर चाहिँ फेरि पज गर होइन, फेरि प्ले गर गरिरहनुपर्छ नि त। यो चाहिँ आफू साथसाथै हिँडालेपछि के रहेछ भने अब एकछिनपछि पज गरौँ भन्यो भने यसरी टक्क अचेट्यो भने भिडियो आफै पज हुने के। अनि फेरि प्ले गरौँ, प्ले गर्छु भन्यो भने फेरि टक्क गऱ्यो अनि प्ले भइहाल्छ होइन। सानो सानो लामो भिडियो एउटै क्लिकमा गर्नुभन्दा।
यताउता।
अँ, त्यही भएर हेर न यहाँ यसरी यसरी गऱ्यो भने प्ले हुन्छ हुन्छ नि।
है। कट भयो नि त।
त्यही भएर कट भनेकै पज भयो नि त।
यो पज हो यी।
ल पज भने पनि बन्द भने पनि लगभग सेम नै हो क्या।
होइन।
पज भन्नाले मैले पज भन्ने चाहिँ यस्तो गऱ्यो भने इन्ड हुने, भिडियो बन्द गरिन्छ नि त। अनि त्यसपछि फेरि यसो गऱ्यो भने फेरि प्ले हुने हुन्छ क्या। अनि त्यस्तो चाहिँ सानो सानो हुन्छ नि त क्लिप्सहरू। अनि त्यसको त्यस्तो सजिलो, एकदमै सजिलो रहेछ यो। अनि मैले चाहिँ अहिले यो नयाँ एड गरेको छु। पहिलाको ट्राइपड त कस्तो त्यो खुट्टा हुन्छ नि एकदमै फिजारेको नि ठाउँ ठुलो गर्थ्यो कि, यो चाहिँ यति सजिलो रहेछ। तपाईँहरूले पनि नेटमा हेरेर जुक्ति ट्राइपड भन्नुभयो भने हेर्न सक्नुहुन्छ है। नर्मल कन्टेन्ट क्रिएटर अनि यस्तो भ्लगहरू गर्नलाई त त्यसो सजिलै रहेछ। अनि यो ट्राइपडको पनि काम गर्ने अनि स्ट्यान्डको पनि काम गर्ने। भिडियो बनाउनु छैन, केही गर्नु छैन, नयाँ सामानहरू लिइरहेको छ होइन। अर्को लाइट पनि ल्याएछु मैले चाहिँ यहाँ। अनि फेरि भिडियो चाहिँ बनाउनु छैन। अनि अब के को कहिले युज गर्ने हो र यिनीहरू भनेर चाहिँ मैले अहिले युज गरेको क्या।
मम्मीले चाहिँ अब भात, मलाई भात भुट्दै हुनुहुन्छ।
अनि उसलाई चाहिँ भात अनि मलाई चाहिँ ढिँडो। म चाहिँ आज तपाईँहरूलाई मैले कसरी ढिँडो बनाउँछु भनेर देखाउँछु। एकदमै ढिँडो त लस्काएर मसक्क मस्काएको चाहिँ मिठो हुन्छ नि त। सानो सानो ढिँडो चाहिँ खाने गरेछु मैले चाहिँ। मलाई चाहिँ मेरो फेभरेट चाहिँ ढिँडो नै हो है। अब कसैलाई ढिँडो मनै पर्दैन, मलाई चाहिँ मनपर्छ।
कुहिएको होइन कि होइन भन्नु त।
त्यहाँ ले भह ले भह। अच्छा मैले अफ गरेको थिएँ त। ढिँडो बनाउने तरिका यो चाहिँ मैले हिजो पनि बनाएर खाएको थिएँ नि त। अनि त्यसैको हो, हिजो बनाएर खाएको धोएन कि भाँडा। अनि अहिले चाहिँ यो भाँडा उम्लिसकेपछि चाहिँ यहाँ day in a life with me नै हो आज।
भोलि उठ्नु अनि जिम जानु अनि भ्लग बनाउनु अनि आउनु अनि मलाई उठाउनु, म उठिसकेको हुन्छ कि हुन्न उठाउनु अनि उठाउनु।
डेली त्यही रुटिन त चलिरहेछ,
अनि त्यही भएर बनाउनु भनेको
डेली एउटै कुरा, डेली एउटै कुरा कसले बनाउँछ?
होइन, भोलि बनाउनु भनेको।
यसरी चाहिँ पिठोलाई चाहिँ सबै पानीमा होइन यसरी रोल्नुपर्छ के, बुझ्यो नि? अनि यसरी रोलेर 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 हुन्छ नि, यसरी गरेर एकछिन यसलाई अलि आगो पनि ठिकै ठिकै गराउने, ठुलो गराउने होइन, डढिहाल्छ फेरि। अनि यसरी कभर गरिदिने। अनि यो चाहिँ एकछिन ढाक्दै फेरि ढाकिरहने नि होइन नि त, फेरि अब फेरि लस्काउनु पऱ्यो। लस्काउने भनेको चाहिँ यो हो के, मस्काउने के, मजाले मार्ने के, के भन्छ त्यसलाई, के भन्छ अब वर्ड, एक्ज्याक्ट वर्ड के भन्छन् है, सबैको आफ्नो आफ्नो वर्ड हुन्छ नि त।
मार्ने
अनि म एकजनालाई पुग्ने ढिँडो यतिकै ठुलो भए पनि ठिकै छ, यस्तो गरेर टक्क। यो नलसाएको ढिँडो चाहिँ हुन्छ नि गिलो गिलो टाइपको, मलाई कतै मन पर्दैन। अनि यो साह्रो अलिक चाम्रो चाम्रो टाइपको यो पुरानो माङ्रा टाइपको नि मिठो लाग्छ है। अनि त्यो भएर यो ढिँडो बनाउनु जान्दैन नि कसैले, अनि यत्तिकै गिलो टाइपको ढिँडोहरू खाइराखेको हुन्छ, मलाई त्यो मन पर्दैन। फेरि साह्रो भनेर फेरि भत्तै जे भएको पिठो राखेर साह्रो नपाकिकन त्यस्तो साह्रो पनि राम्रो हुन्न नि त। अनि फेरि यस्तरी लस्काएको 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 गर्ने, नचलाउ नचलाउ न। अनि फेरि यसो गर्ने, अनि यसलाई यस्तो गरेर फेरि एकछिन पाक्न दिने हो, पाक्नुपर्छ। अब त्यति बेलासम्म हामीले एकदम ठुलो टास्क गर्छौँ। अब चाहिँ मेन इम्पोर्टेन्ट टास्क is सोइसाको यसरी नै गर्ने, सोइसाको कपाल कोर्ने हो।
यसरी गरिदिनु।
सोइसाको कपाल कोर्नु पनि एकदमै इम्पोर्टेन्ट टास्क।
अफ गर्नु भयो।
प्ले हजुर, योभन्दा अझ अलि अगाडि मिठो हुन्छ त। ल म मेरो ढिँडो लस्काएर आउँछु है।
यो पारिसक्नु भयो मम्मीले कति छिटो कति छिटो। अनि यस्तो मारेको निकाल
यसरी खोल्ने बेलामा त राम्रोसँग खोल्नु पो, अनि लगाउँदाखेरि सजिलो हुन्छ।
निकाल्दा अनि त्यो लट्ठ गर्नुपर्छ।
यो नगर्ने। ल।
Our meal. यो चाहिँ सोइन्साको भात, मासु, चटनी, साग अनि यो तरकारी अनि दाल। यो चाहिँ मेरो, यहाँ चाहिँ त्यो देख्छ त्यही हो। यो दाल चाहिँ सेयरिङ हो हाम्रो। लु खाम है त सानो, ल खाम है त। ल आजको लागि हामी यति नै गर्छौँ। आजको हाम्रो स्विट मर्निङ विथ अस होइन सोइन्सा?
भोलि त्यो गर्ने।
हुन्छ ल, बाई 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 गर्दै।
Bye bye.